Hello guys, good morning. आजको बिहानको सुरुवात भइसकेको छ र म छु हाम्रो गाउँघरको रमाइलो, हेर्नुहोस् न यहाँ, तर कराइरहेको छ झ्याउकुरी अहिले फिलहाल चाहिँ होइन, तर पनि यही प्यारो लाग्दो रहेछ झ्याउकुरी कराएको नै है। अनि गाइज भन्नुपर्दाखेरि चाहिँ आज चाहिँ म गइरहेको छु हाम्रो टुनटुन मौसीको घरमा है, आँचलको घरमा भनौँ न। अनि त्यसले पनि हेरिरहेको होला, सोच्दै होला त्यसले दिदीले त भ्लग बनाउँछ होला जाँदाखेरि भन्दै होला। र यस हजुर बहिनी मैले भ्लग बनाइरहेको छु, हेर्नुहोस्। यो चाहिँ म तपाईँहरूलाई देखाइरहेको छु गाइस। ऊ पारितिर जुन चाहिँ देखिरहेको छ नि, यहाँ हेर्नुहोस् त, तलनिर चाहिँ ऊ तल यता साइड पर्छ बिजनबारी, कम्ती देखिरहेको छ होइन। चुङथुङ कमानहरू उता होइन, मारेबुङ त्यस्तो देखिरहेको छ, बजार यता भयो होइन। सो यो चाहिँ हो हाम्रो घरबाट देख्ने भ्यू। यहाँ हेर्नुहोस्, यही कुराहरू मिस गर्छौँ हामी है, जब उता हुन्छौँ नि यही कुराहरू नै मनपर्छ। अनि अहिले चाहिँ म छतमा छु, यहाँबाट चाहिँ यस्तो देख्छ, वेदर एकदमै दामी छ आजको, गरम गरम भइरहेको छ। अब हेरौँ, ऋषिहाट गइरहेको छु आँचलको घरमा र जाममा चाहिँ नपरोस् भनेर सोचेको आज। लास्ट टाइम पनि एकदमै धेरै जाम थियो र आज चाहिँ हामी अलिकति 10 बजीतिर नै छिटै निक्लिने भनेर सोचेको गाइस। र किप वाचिङ है। गाडीहरू आइरहेको छ गाइस। र हेर्नुहोस् न, यो जुन चाहिँ बाटो तपाईँले देखिरहनु भएको छ नि, यही बाटो हो मेन रोड, बलुवाबास जाने बाटो होइन, बलुवाबास जाने बाटो चाहिँ हो है गाइस। यहाँ हेर्नुहोस्, ऊ तल बिजनबारी चाहिँ छेकिन्छ, यो बिचमा पर्छ होइन, बिच होइन तल अलिकति, त्यो भएर देख्दैन। र यहाँ हेर्नुहोस् न, आमाले चियापत्ती सुकाइरहेको छ, लगेर जान्छु इजरायल चियापत्ती, अर्ग्यानिक ओरिजिनल चियापत्ती माडेर। स्मेल हेर्नुहोस् न खै सुँगौँ, वाह क्या स्मेल है गाइस, क्या मिठो बनाउँदैछ। यो हो नि त ओरिजिनल। राम्री हुनु परेन नि त होइन?
भयो।
हजुर हुनु लाग्यो, आमालाई राम्री बनाइदिएको हौ।
अलिक स्टार्ट गरिराख है, मैले अब ट्याक्कै त अघि साथै गर्छु खै नानी, मेरो यहाँ ज्याकेट छ हौ।
ए बाबा भाइ उता परेको रहेछ, म त यहाँ पो भयो। र गाइस यहाँ चाहिँ हाम्रो आमालाई मैले चाहिँ राम्री बनाइदिँदैछु होइन। अनि एउटा उयो छ नि, अहिले त हाम्रो आमा पनि नक्कली नक्कली भएको रहेछ नि त, राम्री राम्री भएको रहेछ नि त,
खै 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 कसै गर्दा गर्थ्यो नक्कली आउँदा।
नक्कली आमा।
कता चाहिँ राख्यो मेरो अस्ति हाफेको
अनि त्यो छ नि एउटा गाना, के पो,
यहाँ रहेछ हौ। नानीलाई यस्तो किनिदिएन भनेको हतार भयो, पाएन पनि थियो ट्याक्कै।
छोरी भन्दा आमा तरुनी, लिपस्टिक पाउडरले के को मेसेज आयो।
मैले यो त सानो भाइको यो के ज्याकेट आउनु छ नि त्यही
त्यसरी नै हाम्रो पापा पनि रेडी भइरहेको छ। लु पापा दुई शब्द बोलिदिनु पर्यो।
के।
यहाँ
हामी रिसाइट जाने हो विधाता छोरीको साथीको घरमा, बहिनीको घरमा,
बहिनी उहाँको आमा बाबालाई भेट्नु।
उसको आमा बाबालाई पनि भेट्ने हो। उहाँसँग अलिकति परिचय गरेर है, परिचय गरेर उहाँसँग बातचित गर्ने, अनि नानीको सामानहरू पठाएको रहेछ, त्यो सामानहरू पनि अलिकति पुऱ्याइदिने चाहिँ हामी तर्खरमा छौँ।
हजुर
अब हामी जान लागेको,
हुन्छ, बुझौँ है।
अब जानुपर्छ।
ल
ल अनि चिनेन के हो मान्छे, यता आउनु। चिनेन? कहाँ हेर सुराल उयो सिलाएर त्यहाँ रेलिङमा छ ल, जानु भनेको।
त्यही त यस्तो राम्रो भएर गएपछि कहाँ चिन्छ त। यहाँ हेर्नुहोस् न गाइस, यो चाहिँ हाम्रो गाउँको चियाबारी कमान, सिङताम टी स्टेट। अहिले फिलहालमा चाहिँ बन्द छ, माया लाग्दो कुरा है। बिचमा एक दुई दिनको लागि खोलिएको थियो, फेरि बन्द भयो। अनि यस्तै छ, खोलिन्छ भनेर सोचेको, कहिले खोलिने खोलिने हाम्रो कमान
अनि अहिले छ त हौ सिजनमा बन्नेको भएको टाउलाई यता लोकल खोज्यो भने मात्रै लोकल पाउँछ त अन्त।
है गाइस। र अहिले चाहिँ हामी चाहिँ घरबाट निक्लिसक्यौँ। म यहाँनिर हुनुहुन्छ मेरो आमा, अगाडि मेरो पापा अनि दादा हुनुहुन्छ। अनि हामी चाहिँ गइरहेको छौँ ऋषिहाट है, ऋषिहाट आँचलको मम्मी र पापालाई भेट्नु आउँदैछ है आन्टी।
पहिला त उयो भन्छ भने सेरिङ भन्छ, सेरिङ
तपाईँको छोरीले पठाइदिनु भएको यहाँ हेर्नुहोस्, फोटोजहरू फोटोग्राफहरू हेर्दै जाँदैछु हामी।
सेरिङ।
उताको फोटोहरू पठाइदिनु भएको छ आँचलले, प्लस सामान पनि छ यहाँ।
ये चीज है ना, इधर जाने के वो नाला बंद हो गया है कि, इसीलिए हाँ वही कर दीजिए।
वही कर रहे हैं।
हाँ नीचे में बहुत है ना।
सो उहाँहरूले चाहिँ यहाँनिर रोडको लागि अलिकति मिलाउनुको लागि त्यो नालीहरू ब्लक भएको रहेछ, त्यसको लागि आएको रहेछ गाइस।
Thank you thank you. डल्लै त मान्छे
सुरान दाजुले आइतबार सोध्नुपर्छ हौ, अर्को आइतबार हुन्छ
दामी भइरहेको छ वेदर चाहिँ।
सोध्नुपर्छ नि त, यहाँ आउँदाखेरि बग्यो भने क्या डल्लै जाम
वाउ,
आइतबार गर्नुपर्छ काम।
यो हो है हाम्रो प्यारो भन्दा प्यारो सिङताम, हाम्रो गाउँ, हाम्रो गाउँठाउँ।
अब यहाँ बन्द गऱ्यो दोकान
गाइस हामी आइपुग्यौँ यहाँ चर्चको अगाडि, सिंहमारी भनौँ न, सिंहमारी त यहाँ हो, अगाडि पुगेको पनि छुइनँ, तर जाम चाहिँ स्टार्ट हुन थाल्यो।
सिंहमारी
लु सोच्दै थिएँ आज जाम नहोस् भनेर, हो स्टार्ट भयो जाम। लु गाइस हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ एक बज्यो होइन, भर्खर बजार क्रस भयो। यस्तो डरलाग्दो जाम, यस्तो डरलाग्दो जाम, जाममा बहुत फस्यो आज। बिहानको 10 बजी भनौँ न हिँडेको है, डरलाग्दो जाममा फसेँ। अब डाली आइपुग्नु लाग्यो गाइस, र अब त्यहाँबाट फेरि ओह्रालो झर्ने। लु गाइस यो चाहिँ हामी ओह्रालो, डाली ओह्रालो गइरहेको छौँ आँचलको घरतर्फ।
डाली ओह्रालो कतापट्टि घर छ उनीहरूको
बिच गाउँ अरे।
हो।
We love Rishihat अरे नि त है, ऋषिहाट ग्राउन्ड ए
स्कुल
पहिला त ठुलो थियो नि, हामीले यहाँ फोटो उठाएको थियौँ।
ओके।
यहाँ न
सो गाइस हामी चाहिँ ऋषिहाट आइपुग्यौँ फाइनली, आँचलको घर आइपुग्नु लागेको छौँ।
यो उठाएको।
आन्टी नमस्ते। लु आचली, आचल बिचरा आन्टी यहाँनिर आइपुगे आचली।
हामी तिनजना
लु है आँचल, यहाँ आन्टीले हामीलाई फेन्टा दिइरहेको छ। घर आइपुग्यौँ, अङ्कल चाहिँ आइपुग्नु लागेको छ है। त्यसो भए तपाईँहरू त सँगै पो पढ्नु भएको क्या हो?
हामी सँगै जस्तो लाग्यो।
होला नि है, त्यति बेलाको समय
म त राजाराम मोहनको त क्याप्टन थिएँ नि त, म धीरज भन्थेँ। हामी त्यो नर्सिङ होममै होटलमै बस्थ्यौँ नि त। शरण, म, मनोज, फरियादको ससुरा मनोज क्या, फरियादको ससुरा ऊ, म, अन्त शरण, हामी त्यो
तल नि त्यो उयसको है त्यो। हजुर। ए
यिनीहरू एउटै दमलीहरू हो नि त
नर्सिङ होम एउटै नौतरी।
ए
शरणहरू।
थुप्रै थियो उनीहरू।
कस्तो बाक्लो गाउँ रहेछ आँचलको त, रमाइलो वरिपरि। अनि यहाँबाट चाहिँ हाम्रो सिङताम कमान पनि देख्दो रहेछ गाइस। यहाँ चाहिँ म छतमा आएको छु, आँचलको घरको छतमा। ऊ पर देखिरहेको चाहिँ जुन चाहिँ छ यो चाहिँ हो यो हाम्रो सिङताम कमान, र एकदमै दामी भ्यू देख्दो रहेछ यहाँबाट पनि। कस्तो बाक्लो गाउँ रहेछ आँचल तिमीहरूको त, ऋषिहाट यो मन पर्यो। अब आन्टीसँग गफ गर्नु जानुपर्छ, खाना बनाउँदैछ आन्टीले चाहिँ। बाक्लो गाउँ रहेछ। र गाइज यहाँ चाहिँ हाम्रो आन्टीले मिठो खाना बनाइदिनु भएको छ। खानामा हेर्नुहोस् न, भात, आलुदम, पापड, वाउ अलवेज फेभरेट सुँगुरको मासु, मुलाको अचार, कालो दाल विथ चिकन होइन। आमामामामा राख्यो आँचल, यहाँ हेर्नु है हाम्रो आँचल चाहिँ यता चाहिँ भिडियोमा खानु लागेको ल। यहाँ आऊ, मैले भिडियो बनाइरहेको छु ल, बाई खानु लागेको ल, मिठो बनाइदिएको छ आन्टीले खाना, कहिले खुवाउनु भयो, राखेँ ल। आउनुहोस् न आन्टी तपाईँ पनि। हुन्छ ल आँचल, हामीले खाना खाएँ, आन्टीले मिठो खाना बनाइदिनु भएको थियो हो।
आन्टीले होइन अङ्कलले त हौ।
ए अङ्कलले हो त, अङ्कलले बनाइदिएको रहेछ, कस्तो मिठो खाना होइन। अन्त मजाले खाएर बसिरहेको छु। भनिदिनुहोस् आँचलको लागि के भन्नुहुन्छ, हेरिरहेको छ तपाईँलाई।
अब के भन्नु र, हाम्रो छोरीले के अरे उसले भनेको जस्तै नै खानापिना बनाइदिएको हो
हजुर
होइन नि। अनि हामी त्यस्तै हो, कमान बस्तीको मान्छेहरू मन मिल्ने नै हुन्छ।
हजुर हजुर
कुनै प्रकारको त्यो प्रकारको उसले चाहिँ अप्ठ्यारो मान्दै थियो त, अप्ठ्यारो मान्ने कुरै होइन।
हजुर हजुर
किनभने हामी सबै यो दुःख सुख सबै रुझेर भिजेर भुक्तभोगी भएको हौँ। कसैसित केही पनि अप्ठ्यारो मान्ने कुरो छैन। सेयर भन्ने कुरो अब जोसित अब मनले खान्छ, मन मिल्छ, उहीसित त गर्नु सकिन्छ त।
हजुर हो त।
अब जीवनमा त्यो भने दुःख सुख भन्ने सब आउँछ होइन।
हजुर
दुःखमा कहिले पनि रुनु भएन, सुखमा हाँस्नु भएन।
हजुर
जीवन यही हो।
हजुर
मैले बेसी भने फेरि अहिले फेरि
हुन्छ ल आन्टी।
लु भनिदिनुहोस् आचललाई केही।
एकदम आचालाई पनि ऊ साथी आएर हो, आचाले भनेको कुराहरू चाहिँ अब सबै दुईजनाको सेम सेम रहेछ हो।
हजुर
अन्त ऊ के भन्छ अब यताको पनि उताको पनि सेम सेम रहेछ। अन्त आज त खुसी पनि लाग्यो आचल क्या। हेर उयो मसँगै फाइनलहरू दिएको पो रहेछ त।
अङ्कल साथी साथी पो रहेछ,
हामीसँग साथी साथी रहेछौँ हो। कता कता देख्दाखेरि त्यस्तै लागेर अब यसो सोधी खोजी गरेर त सँगै अब एक्जामहरू दिएकोहरू रहेछौँ। अब यस्तो हो है नानी हो। अब खानापिना चाहिँ कस्तो भयो अब?
मिठो भएको थियो नि हौ, एकदम मिठो है।
एकदम ब्युटिफुल।
कस्तो मिठो बनाइदिएको थियो आमा, ल भनिदिनुहोस् न केही
ल नानी, अब तिमीहरूको घर आइपुग्यौँ, राम्रो लाग्यो है। आमा पनि राम्रो रहेछ, बाबा पनि राम्रो हुनुहुँदो रहेछ।
एकदम फ्रेङ्कली है, फ्रेङ्क बोल्ने।
खाना पनि मिठो बनाइदिनु भएछ।
अन्त के भन्छ, तैँले जस्तै आलुदम बनाउँदो रहेछ क्या मिठो हो। हामीले मजाले खाए, कहिले अब कति दिन भएको थियो यस्तो खाना खानु नपाएको, यता आएर अब खानु पाउँदा मिठो एकदम खुसी लाग्यो। कस्तो मिहिनेत गरेर बनाउनु भएछ आन्टीले हो। अन्त ए अङ्कलले, आन्टीले मात्रै अङ्कलले, र एकदम हामी पनि थ्याङ्कफुल छु यता आएर एकदम मजा लाग्यो।
मैले होइन अङ्कलले, म त पकाउँदिनँ नि है अब।
र अब चाहिँ हामी एकछिनमा जान्छु, वेदर पनि मौसम अलिक पानी पर्नु लागेको छ।
माम पठाएको।
ए दुई दिन
गाइस यो चाहिँ हो ऋषिहाट कमानको फ्याक्ट्री, टी गार्डन। हामी चाहिँ यहाँनिर घुम्न आइरहेको छु अहिले यो टाइम। जाउँ आन्टी, आन्टीले हामीलाई यहाँ घुमाउनु लिएको है।
भित्र घुम्नु दिँदैन होला है।
जाउँ। बजार त क्या दामी देख्दो रहेछ यहाँनिर है, यहाँबाट राति झन् है लाइटिङमा त झन् दामी देख्छ होला यहाँ।
यहीँ त हो मेरो त माइत त अब यहीँ हो।
आन्टीले चाहिँ हामीलाई माइत घुमाउनु लाँदैछ आन्टीको। हजुर ए यहाँ चाहिँ हाम्रो गफ हुँदैछ। चल यहाँ बोजू छ, माम गफ लगाउँदैछौँ हामी अब यहाँबाट जाने।
8906।
लु आचल म्याम यहाँ छ है। लु म्याम के भन्नुहुन्छ आचलको लागि?
अब आजकलको साथीहरू आमा बाबा आइदिएकोमा धन्यवाद छ।
हजुर हुन्छ,
आजकल पनि छिटो आउनु पर्यो है।
आचललाई पनि छिटो आइज भन्नुहोस् न अर्को साल है।
हुन्छ, अर्को साल हुन्छ हुन्छ।
हुन्छ हुन्छ आचल तेरो साथी छ है यहाँ, लु भनिदेऊ। ल बाई बाई बहिनी बाई। लु आचल तेरो गाउँमा छु है, हेर्न यहाँ रमाइलो हुँदो रहेछ। लु हेर है तिमीहरूको गाउँ त कस्तो रमाइलो रहेछ। यहाँ यो अङ्कल दौरा सुरुवाल लगाएर नयाँ न्यु इयर मनाइरहेको छ।
एकपल्ट नाचेर जाने, नाचेर जानु न।
हजुर होइन अङ्कल नाच्दिनँ, गाडी आयो, पुरा रमाइलो भयो हौ। लु गाइस अब चाहिँ हाम्रो जाने टाइम भयो र अङ्कल आन्टीलाई भेटिन्, एकदम राम्रो लाग्यो होइन आचलको घरमा आएँ होइन यो पठाइदिनुको लागि उसले, र एकदमै अब खाना मिठो बनाइदिनु भएको थियो अङ्कलले, एकदमै खुसी छु आएर होइन।
ल आमाहरूलाई चाहिँ नबोलाएको र।
फेरि भेट्नुपर्छ अङ्कल आन्टी पनि आउँछ है हाम्रो ठाउँमा। ल आन्टी हुन्छ, ल जान्छु ल। हुन्छ कल गर्दै
ल
ल उयो जानुभन्दा अगाडि चाहिँ गर्नु के पठाइदिनु अरे हौ?
रिसेटको झलक
के अरे? ए ए
तपाईँहरूले केही पठाइदिनु
अहिले त यस्तो भएछ, धेरै चेन्ज भएछ है।
तपाईँले भेट्नुहोस् न बजारतिर ल।
ल ल ल, कहिले कहिले फर्किने अरे?
यति बेलै
कि तर अगाडि पठाइदिनुहोस् न।
मेमा होइन?
हजुर तर तपाईँले चाहिँ अगाडि उयो बाबासँग कन्ट्याक्ट गर्नु।
ल ल।